पश्चिमेलीहरूको महान चाड गौरा पर्वको पूर्व तयारीको अवसरमा कञ्चनपुरमा नेपाल भारत गौरा महोत्सव 2076 को आयोजना गरिएको छ। बुधबार कञ्चनपुरको महेन्द्रनगरमा महाकाली साहित्य संगमको आयोजनामा नेपाल तथा भारतको कुमाउँ तथा गढवालको संस्कृति झल्कने बाजागाजा, छलिया नृत्य, पौराणिक महत्वका वेद पुराण लगायतका सामग्रीहरूको प्रदर्शन गर्दै नेपाल भारत गौरा महोत्सव 2076 को आयोजना गरिएको हो। महोत्सवका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले सुदूरको संस्कृति जोगाउन मन्त्रालयले सहयोग गर्ने बताउनुभयो।
भावीका पुस्तालाई हस्तान्तरण गर्ने तपाईँ हाम्रो जिम्मेवारी पनि हो। जो सुदूरपश्चिममा मनाइने गौरा पर्व छ, जो धेरै महत्त्वपूर्ण चाडको रूपमा सुदूरपश्चिमवासीले मनाइरहेका छन्, यसलाई हामीले यस्तै कसरी भावी पुस्तामा हस्तान्तरण गर्ने, यतातिर हामीले यसलाई अलिकति अझै बलियो प्रकारले अझै यसलाई परिष्कृत।
प्रदेशका उद्योग, वन, वातावरण तथा पर्यटन राज्यमन्त्री प्रकाश रावलले आफ्नो रीतिरिवाज तथा परम्परालाई जगेर्ना गर्दा पर्यटन क्षेत्रलाई पनि टेवा पुग्ने उल्लेख गर्नुभयो। सांस्कृतिक महत्वलाई आदान प्रदान गर्न नेपाल भारत गौरा महोत्सव 2076 को आयोजना गरिएको महाकाली साहित्य संगमका वरिष्ठ उपाध्यक्ष राजेन्द्र सिंह रावलले जानकारी दिनुभयो।
कुराहरूलाई र यो हेरिटेजलाई, यो सम्पदाहरूलाई चाहिँ आपसमा चाहिँ संरक्षित गर्ने, उनलाई टाइअप गर्ने र उनीहरूलाई चाहिँ मतलब बाँड्ने कुरामा चाहिँ हामी अगाडि बढ्ने उद्देश्य लिएर चाहिँ अहिले महाकाली साहित्य सङ्गमले नेपाल टुरिज्म बोर्ड र यहाँका स्थानीय।
महोत्सवमा सुदूरपश्चिम तथा भारतको कुमाउँ गढवालतिरको प्रमुख छलिया नृत्य प्रस्तुत गरिएको थियो।